हाम्रो अतिथि म्यामलाई स्वागत अनि सम्मान गर्दै आज म इएसटी रमिला अधिकारी म्यामलाई वर्षौँदेखि उहाँले गर्दै आउनुभयो अथवा उहाँले गर्नुभयो, सरले गर्नुभयो, जसरी गरे पनि त इएसडी पद त म्यामले पाउनुभयो नि होइन। इएसडी पदसम्म पुग्दा इएसडी भएर उहाँ कस्तो खुसी हुनुभएको छ भन्दै आफ्नो व्यक्तिगत अनुभव हामीलाई एकदमै उहाँले दिँदै हुनुहुन्छ। सबैजनाले धैर्य धारणा गरेर म्यामको कुराहरूलाई एकदम दिमागमा राखौँ। यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र सबैजनाले तालीले welcome गर्न चाहन्छु हाम्रो इएसटी रमिला अधिकारी म्याम। Welcome छ म्याम हजुरलाई, गुड मर्निङ डिएक्सन।
नमस्कार, good morning DXN, thank you so much. धेरै धेरै धन्यवाद आजको कार्यक्रम सञ्चालिका कोपिला बसेल म्याडमलाई, thank you so much. धेरै धेरै धन्यवाद, हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र उदाउँदो सूर्य सकारात्मक सोच, उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हजुर हाम्रो खोज, एउटा अभियानमा चाहिँ निरन्तर रूपमा लागि पर्दै आउनुभएको हजुरहरू सम्पूर्णलाई मेरो तर्फबाट फेरि पनि नमस्कार। कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन टक्राउन चाहन्छु। र न्यानो अभिवादनको साथमा रात्रिकालीन अवस्थामा जति पनि उपस्थित हुनुभएको छ हजुरहरूलाई फेरि पनि एकै मुष्टमा नमस्कार टक्राउन चाहन्छु। र मलाई पनि यस कार्यक्रममा आज इन्भाइट गराइदिनु भयो र मलाई पनि उपस्थित गराउनु भयो। हाम्रो एसआर रेम गौतम सरलाई पनि विशेष धन्यवाद हृदयदेखि नै भन्न चाहन्छु र नमस्ते गुड मर्निङ डिएक्सन टक्राउन चाहन्छु। आज मलाई यसरी यस कार्यक्रममा पनि आज आएर बोल्न दिनुभएको छ होइन, हरेक कुराहरू सिक्ने अवसर दिलाइदिनु भएको छ। हजुरलाई thank you so much, धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र त्यसै गरी एसआर सिबी थापा सरलाई पनि नमस्ते गुड मर्निङ डिएक्सन टक्राउन चाहन्छु। र त्यसै गरी एसआर माधव पाठक सरलाई पनि नमस्ते गुड मर्निङ डिएक्सन टक्राउन चाहन्छु। र त्यसै गरी हाम्रो डिएक्सन राम्रो डिएक्सनबाट चाहिँ हाम्रो धन सर हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, उहाँलाई पनि नमस्ते गुड मर्निङ भनेर सम्झिन चाहन्छु। र त्यसै गरी हाम्रो सावित्री अस्ती म्याम हुनुहुन्छ, उहाँलाई पनि नमस्ते गुड मर्निङ डिएक्सन भनेर सम्झिन चाहन्छु। र हाम्रो एसआर रमेश कोइराला सर हुनुहुन्छ, उहाँलाई पनि नमस्ते गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र यहाँ जति पनि उपस्थित रहनुभएको छ हजुरहरूलाई एकै मुष्टमा फेरि पनि नमस्ते गुड मर्निङ डिएक्सन टक्राउन चाहन्छु। र हाम्रो महान कम्पनीको फाउन्डर हुनुहुन्छ हाम्रो डाटु डाक्टर लिम्सोजिन, उहाँको कारणले गर्दाखेरि आज हामी हेर्नु त उपस्थित हुन पाएका छौँ र उहाँको एउटा सोचको कारणले गर्दाखेरि आज हामी चाहिँ यसरी उपस्थित भएर चिन्ने अवसर चाहिँ दिलाइदिनु भएको छ हाम्रो डाटु डाक्टर लिम्सोजिनले। उहाँलाई चाहिँ जोरदार तालीले सम्मान गर्न चाहन्छु म, किनकि उहाँको कारणले गर्दाखेरि आज हजुर हामीले यसरी चाहिँ फुड सप्लिमेन्टहरू खाँदै जाँदा, आफू खाँदै जाँदा र जाने क्रममा अब हाम्रो साथीभाइहरूलाई पनि भन्ने क्रममा चाहिँ आज हामीले कति खुसी पाएका छौँ। त्यो भएको कारणले गर्दा उहाँलाई चाहिँ जति नै धन्यवाद दिएर जति नै सम्झे पनि हामीले कमी नै हुनेछ भन्न चाहन्छु। र त्यसै गरी हाम्रो नेपालमा चाहिँ डिएक्सन सिस्टम भित्राउन सफल हुनुभएको न्यू विवेक इन्टरप्राइजेसका डाक्टर भीमसेन गुरुङ सर, उहाँलाई पनि नमस्ते ह्याप्पी गुड मर्निङ डिएक्सन भनेर सम्झिन चाहन्छु। र नेपालमा चाहिँ क्राउन एम्बेसडर मिनाराम खड्का सरलाई पनि सम्झिन चाहन्छु। र उहाँको एउटा सबभन्दा कान्छो उमेरमा चाहिँ क्राउन एम्बेसडर एचिभ गर्न सफल हुनुभएको, नेपालको सान नेपालको मान झल्काउन सफल हुनुभएको क्राउन एम्बेसडर मिनाराम खड्का सरलाई पनि नमस्ते गुड मर्निङ डिएक्सन भनेर सम्झिन चाहन्छु। र त्यसै गरी म मेरो परिचयतर्फ जान चाहेँ। मेरो नाम रमिला अधिकारी खत्री, सुनसरी रामधुनी 2बाट चाहिँ म उपस्थित भएको छु। र यसरी म उपस्थित भएर बोल्न पाउँदाखेरि धेरै गर्व पनि लाग्छ र खुसी पनि लाग्छ। र यसरी म उपस्थित भएर बोल्न आज पाएको छु कसको कारणले भन्दा मेरो हस्बेन्डको कारणले चाहिँ म यसरी।
आज चाहिँ हजुरहरू सामु आएर चिन परिचित हुन पाएको छु। र मेरो हस्बेन्ड हुनुहुन्छ एजुकेटिभ स्टार डायमन्ड रूपन अधिकारी खत्री, उहाँलाई पनि गुड मर्निङ डिएक्सन भनेर सम्झिन चाहन्छु, किनकि उहाँले एउटा रोजगारीको सिलसिलामा चाहिँ मलेसिया जानुभयो र मलेसिया जाँदै गर्दाखेरि उहाँले चाहिँ एउटा होइन समस्या, अब स्वास्थ्यमा समस्या आएको कारणले गर्दाखेरि चाहिँ आज डिएक्सन अगाल्दै जानुभयो र डिएक्सन अगाल्दै जाँदाखेरि चाहिँ आज उहाँले एउटा पोस्ट एचिभ गर्न सक्नुभयो र त्यो पोस्टमा चाहिँ मैले पनि एजुकेटिभ स्टार डायमन्ड रमिला खत्री भनेर चाहिँ चिन्ने अवसर मैले पनि पाएको छु। उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र उहाँको कारणले गर्दा यसरी म पनि परिचय दिन पाएको छु भन्न चाहन्छु। र त्यसै गरी हाम्रो अफलाइन सरहरूलाई चाहिँ हामीले सम्झिनुपर्छ र हाम्रो गुरुहरूलाई चाहिँ हामीले कहिले बिर्सिनु हुँदैन र हामी गुरु बिना चाहिँ होइन, गुरु बिना चेलाको काम हुँदैन र हामीले चाहिँ हाम्रो गुरुहरूलाई सम्झिनु पर्ने हुन्छ। र हाम्रो स्पोन्सर हुनुहुन्छ सुजन लिम्बू सर, सुजु लजावती म्याम र हाम्रो छत्र लिम्बू सर लगायत सम्पूर्ण स्पोन्सरहरूलाई पनि म सम्झिन चाहन्छु र उहाँहरूको कारणले गर्दाखेरि आज यसरी चाहिँ बोल्ने अवसर उहाँहरूले पनि चिनाइदिनु भएको छ र उहाँहरूले पनि एउटा बाटो देखाइदिनु भएको छ। डिएक्सन क्षेत्र चाहिँ यस्तो प्लेटफर्म हो भनेर उहाँहरूले सुरुमा इन्भाइट गर्दै जाँदाखेरि चाहिँ आज हामीले त्यही बाटोलाई चाहिँ अगाल्दै जाँदाखेरि चाहिँ होइन आज हामीले चाहिँ यसरी खुसी पनि पाएका छौँ भन्न चाहन्छु। र हामीले एकदम डिएक्सन भित्र पछि आइसकेपछि चाहिँ हामीले हरेक चिजहरू चाहिँ पाउने रहेछौँ डिएक्सन प्लेटफर्ममा आबद्ध भइसकेपछि चाहिँ होइन हामीले समृद्धि, खुसी होइन, फ्रिडम हामीले चाहिँ हरेक चिज एउटै प्लेटफर्ममा चाहिँ पाइने ठाउँ अन्त छैन नि त, हाम्रो डिएक्सनमा मात्रै रहेछ भन्न चाहन्छु। र हाम्रो आज हाम्रो डिएक्सन एनिभर्सरी थियो मलेसियामा चाहिँ आज हाम्रो सरहरू पनि उहाँ एनिभर्सरीको लागि गइकन आउनुभएको छ र 31 वर्ष चाहिँ हाम्रो पार भइसकेको कम्पनी हो र हामीले यस कम्पनीलाई चाहिँ चिनेर अघि बढ्दा चाहिँ एकदम राम्रो हुन्छ होइन। कतिपय साथीभाइहरूले भन्नुहुन्छ र कतिपय साथीभाइहरूले चाहिँ कस्तो सोच बनाइदिनुहुन्छ नि उहाँहरूले होइन, उहाँहरूको सोचको कारणले गर्दाखेरि होइन उहाँहरूले चाहिँ अब उहाँहरूलाई पनि अब हामीले चाहिँ यसरी खानुपर्छ राम्रो छ भन्छ भन्दै जाँदाखेरि भन्छौँ नि त हामीले अब यसरी खानुपर्छ हाम्रो राम्रो छ डिएक्सनको प्रोडक्ट भन्दै जाँदाखेरि उहाँहरूले चाहिँ अब सोध्नुहुन्छ, सुरुमै सोध्नुहुन्छ के कति पर्छ भनेर सोध्नुहुन्छ होइन। अब त्यो हाम्रो स्वास्थ्यभन्दा ठुलो धन त होइन, त्यो भएको कारणले हाम्रो स्वास्थ्यलाई चाहिँ हामीले एकदम ख्याल गर्नुपर्छ भन्ने बुझेको छु मैले पनि। र हाम्रो स्वास्थ्य बिना चाहिँ हामीले केही गर्न सक्दैनौँ कि हामी एउटा आज हामी स्वास्थ्य बने भने चाहिँ हामीले जहाँ गएर पनि काम गर्न सक्छौँ र हामीले धन भनेको त जसरी पनि कमाउन सक्छौँ नि त। हामी यदि स्वास्थ्यमा समस्या भयो र स्वास्थ्य नै छैन भने त हामीलाई विभिन्न रोगले चाहिँ धरिरहेको छ, विभिन्न रोगले आक्रमण गरिरहेको छ भने चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ कि हामीले एउटा अब यी बेडमै बसेर खाना आफूले खाना पनि खान सक्दैनौँ कि हामी स्वास्थ्य भएनौँ भने चाहिँ। त्यो भएको कारणले चाहिँ अहिलेको स्थितिमा भन्नुपर्दा चाहिँ हामीले अर्ग्यानिक खाना चाहिँ कोही पनि पाएका छैनौँ कि अर्ग्यानिक खानेकुरा चाहिँ हामीले केही पनि खान पाएका छैनौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ अर्ग्यानिक खाना, जडीबुटीको राजा, फुड सप्लिमेन्ट चाहिँ हामीले खान पाइरहेका छौँ। हजुर हामीले एकदमै भाग्यमानी चाहिँ हजुर हामी हौँ के, भाग्यमानी व्यक्ति चाहिँ हजुर हामी हौँ, किनकि हामीले चाहिँ यस्तो अर्ग्यानिक खानेकुरा खान पाएका छौँ नि, हामी भाग्यमानी भित्रमा पर्छौँ र हामी डिएक्सन फ्यामिली हौँ एउटा होइन, एक छत्र छाया मुनि चाहिँ बसेर यसरी हेर्नु त आफ्नै घरमा बसेर चाहिँ यसरी हजुरहरूसँग चाहिँ म बोल्ने अवसर पाएको छु नि त। केले दिएको हो त? हामीलाई डिएक्सनले नै दिएको छ नि त होइन। हिजोको दिनमा हुन्थ्यो भने यसरी हजुरहरूसँग परिचय हुन पाइने थिएन। रेम सर कहाँको हुनुहुन्थ्यो होइन, सिबी सरलाई कहाँको हुनुहुन्थ्यो हामीले चिनजान थिएन। हाम्रो भावना म्याम, सावित्री बस्ती म्याम होइन, कोपिला म्याम, हाम्रो धन सर होइन लगायत अन्य सरहरूसँग पनि हाम्रो चिनजान पनि हुने थिएन, भेटघाट पनि हुने थिएन। र आज हामीले चाहिँ एउटै प्लेटफर्ममा होइन, जहाँ जस्तो अवस्थामा भए पनि यहीँ नजिकै बसेर चाहिँ भेटघाट गरे जस्तै महसुस लाग्छ कि मलाई चाहिँ साँच्चै नै खुसी लाग्छ। हामीले यहीँ बसेर भेटे जस्तै महसुस हुन्छ। हुन त हामीले कहिले भेटेको छैनौँ, हजुरहरूलाई देखेको त छैनौँ नि त, र पनि हाम्रो प्लेटफर्म चाहिँ यस्तो प्लेटफर्म छ कि होइन, एकदम खुसी लाग्छ कि एकदम खुसीको कुरा हो। र हामीले चाहिँ एउटा खाना चाहिँ परिवर्तन गर्नुपर्ने रहेछ होइन। खाना परिवर्तन गर्दै जाँदाखेरि हामीले एउटा मार्केट चेन्ज गर्न चाहिँ एकदम जरुरी रहेछ र हामीले मार्केट चेन्ज चाहिँ गर्नुपर्ने रहेछ।
हजुर हजुर, हाम्रो म्याम सायद केही काम, ए ल स्वागत छ म्याम।
थोरै यहाँ कफी पिउँदै थिएँ, त्यही भएर अलिकति आज चाहिँ व्रत लिएको कारणले गर्दाखेरि अलिकति चाहिँ म अब हिजोदेखिको अब राति पनि 12-1 बजेसम्म नसुतेको, फेरि 2 बजे उठेर चाहिँ हामी नुहाउनको लागि गयौँ। त्यो भएको कारणले अब व्रत भइरहेको कारणले अलिकति उयो भएको छ, त्यही भएर मैले अलिकति कफी पिउँदै थिएँ, त्यही भएर क्यामेरा अफ गरेको। र गानोदर्माको परिचय थोरै भन्न चाहन्छु हजुरहरू सामुमा। हुन त हजुरहरूले बुझिसक्नु भएको छ, सिकिसक्नु भएको छ र म पनि केही भन्न चाहन्छु। र मैले भन्दै भन्दै जाँदाखेरि चाहिँ कुनै मिस्टेकहरू भन्न पुगेछ भने पनि सुधारेर सुनिदिनु हुनेछ भन्न चाहन्छु। यो एउटा होइन, यो एउटा रातो च्याउ हो। र अनुसन्धानको क्रममा चाहिँ हाम्रो डाक्टर लिम्सोजिनले चाहिँ विश्वमा 38,000 प्रजातिको च्याउलाई चाहिँ रिसर्च गर्नुभयो र 38,000 प्रजातिको च्याउलाई रिसर्च गर्ने क्रममा चाहिँ उहाँले रिसर्च गर्दै आउनुभयो र रिसर्च गर्ने क्रममा चाहिँ 38,000 प्रजातिबाट चाहिँ हाम्रो 36,000 प्रजातिको च्याउलाई चाहिँ अनुसन्धान गर्नुभयो। र 36,000 प्रजातिको च्याउ चाहिँ एकदम विषालु भएको कारणले हामीले विषालु छ भनेर त विभिन्न माध्यमबाट पनि हामीले थाहा पाएका थियौँ भने र उहाँले चाहिँ एउटा एकदमै विषालु छ भनेर चाहिँ खान नमिल्ने, मानव जातिमा खान नमिल्ने चाहिँ 36,000 प्रजातिको च्याउलाई चाहिँ अनुसन्धान गर्नुभयो। र उहाँले अनुसन्धानको क्रममा त्यसबाट चाहिँ एकदम खान नमिल्ने रिसर्च गर्नुभयो र त्यसबाट चाहिँ हामीलाई त्यसमध्ये चाहिँ हामीलाई 2000 प्रकारको च्याउलाई चाहिँ हाम्रो मानव शरीरमा खान मिल्ने भेटाउनु भयो र रिसर्च गर्नुभयो। र रिसर्च गर्ने क्रममा उहाँले चाहिँ 2000 प्रजातिको च्याउलाई चाहिँ एकदम खान मिल्ने मानव जीवनमा चाहिँ उपयुक्त हुने रिसर्च गर्नुभयो। र त्यसमध्ये पनि हाम्रो 200 प्रकारको च्याउलाई चाहिँ एकदम औषधि गुण भएको रिसर्च गर्नुभयो र अनुसन्धान गर्नुभयो। अनुसन्धान खोजको क्रममा चाहिँ उहाँले 200 प्रकारको च्याउलाई चाहिँ एकदम औषधि गुण भएको चाहिँ रिसर्च गर्नुभयो। र रिसर्च गर्ने क्रममा उहाँले र त्यसमध्ये पनि हामीलाई चाहिँ त्यसमध्ये पनि 200 मध्ये पनि चाहिँ हामीलाई रातो च्याउलाई पनि गहिराई तरिकाले बुझ्दै जानुभयो र गहिराई तरिकाले बुझ्दै जाँदाखेरि उहाँले अनुसन्धानको खोजी गर्दै जानुभयो र अनुसन्धानको खोजी गर्ने क्रममा चाहिँ त्यसमध्ये पनि 6 प्रकारको च्याउ चाहिँ एकदम हाम्रो मानव जातिमा चाहिँ नभई नहुने होइन, नभई नहुने चाहिँ रिसर्च गर्नुभयो र नभई नहुने भएको कारणले चाहिँ हामीले एकदम औषधि गुण भएको कारणले गर्दाखेरि चाहिँ उहाँले 6 प्रकारको च्याउलाई चाहिँ खोज गर्नुभयो र 6 प्रकारको च्याउमा चाहिँ 6 प्रकारको च्याउको नाम भन्न गइरहेको छु म। र 6 प्रकारको च्याउमा चाहिँ पिग गानो, रुई गानो, हट गानो, लिभर गानो, किमसिङ गानो र बेनगानो गरी 6 प्रकारको च्याउ चाहिँ उहाँहरूले एकदम हाम्रो मानव जातिमा चाहिँ नभई नहुने हैन, एकदम हामीलाई औषधि गुण भएको कारणले चाहिँ उहाँले अनुसन्धान गर्नुभयो र यसबाट चाहिँ हरेक प्रोडक्टहरू निकाल्नुभयो र हामीले खान पाइरहेका छौँ। र यसबाट हामीले चाहिँ एकदम खाँदै लाउँदै जाँदाखेरि चाहिँ हामीले धेरै अनुभवहरू पनि बटुल्न पाएका छौँ हैन। हामीले चाहिँ अब एउटा ब्ल्याक कफी पिउँदै जाँदाखेरि हैन, ब्ल्याक कफीको फाइदा कस्तो छ के छ भन्ने त हजुर हामीलाई सबैलाई थाहा छ नि त हैन। ब्ल्याक कफीबाट चाहिँ हामीले के पाइरहेका छौँ, हामीले एउटा मरेन्ची जुस पिउँदै गर्दा हामीलाई कस्तो फाइदा भएको छ हैन। मरेन्ची जुस चाहिँ हामी दिदी बहिनीहरूको लागि चाहिँ एकदम बेस्ट छ र हाम्रो मरेन्ची जुसले चाहिँ एकदम राम्रो काम गर्छ र हामीले मरेन्ची जुस चाहिँ खानै पर्ने हुन्छ र मरेन्ची जुस चाहिँ हामीले चाहिँ एकदम प्रयोग गर्नुपर्ने हुन्छ र मरेन्ची जुस खाँदै जाँदाखेरि हामीलाई हरेक समस्याहरू चाहिँ हामीलाई आइपर्छन् र ती समस्याबाट पनि समाधान हुन्छ र हामीलाई एकदम पाठेघरको समस्या हैन लगायत एकदम हाम्रो मेन्स हुँदाखेरिको हैन त्यो भएको कारणले गर्दाखेरि चाहिँ कसैलाई चाहिँ एकदम पेट दुख्ने ढाड दुख्ने समस्या हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले एकदम यो मरेन्ची जुस खायौँ भने चाहिँ मरेन्ची जुसबाट एकदम लाभदायक पाइन्छ र हाम्रो शरीरमा चाहिँ एकदम राम्रो हुन्छ। र यो मरेन्ची जुस खाँदै जाँदाखेरि चाहिँ हामीलाई हरेक चिजहरू चाहिँ पाइन्छ, हरेक फाइदाहरू चाहिँ पाइन्छ र हाम्रो महत्त्वपूर्ण शरीर हो नि त हैन। हामीलाई चाहिँ कतिपय व्यक्तिहरूले भन्नुहुन्छ नि त महँगो छ कसरी खाने र राम्रो त राम्रो छ महँगो छ भन्नुहुन्छ। हाम्रो महँगो त अब एउटा कुरा गर्दाखेरि अब हामीले बजारमा गएर ब्रान्डेड लुगाहरू भयो नि त हैन, ब्रान्डेड लुगाहरू किन्दाखेरि अब त्यसको दाम पनि त्यस्तै पर्छ। त्यो भने जस्तै हामीले 10,000को कपडा चाहिँ किन्न सक्छौँ र एउटा मरेन्ची जुस चाहिँ हामी खान सक्दैनौँ के, हामीलाई महँगो हुन्छ हैन। अहिले अब चाहियो भने चाहिँ हामीले अहिलेको अहिले 10,000 20,000को कपडा चाहिँ किन्न सक्छौँ कि। अब मतलब अब यहाँबाट हामी घुम्न जाउँ है भन्यो भने चाहिँ जहाँ पनि पुग्न सक्छौँ र आज यस्तो राम्रो प्रोडक्ट छ खाउँ है भन्दाखेरि चाहिँ हामीलाई महँगो हुन्छ र हामीले महँगो मान्नु हुँदैन, हामीले स्वास्थ्य मानेर खानुपर्छ। किनकि हजुर हाम्रो शरीर चाहिँ हाम्रो महँगो छ के हैन। हाम्रो महँगो शरीरलाई चाहिँ हामीले कसरी बचाउने र हामीले कस्तो खाने खाँदा राम्रो हुन्छ भनेर चाहिँ हामीले बुझ्न एकदम जरुरी ठान्दछु र हामीले बुझेर चाहिँ अगाडि बढ्नुपर्छ। र हामीले हिजोको दिनमा हुन त हामीले पनि हिजोको दिनमा अब भन्दै जाँदाखेरि मैले पनि एकदम नबुझेको व्यक्ति हो र आज मैले चाहिँ एकदम बुझेको छु र बुझ्न पाएको छु भन्न चाहन्छु। र म पनि एउटा सिक्ने क्रममै छु र हाम्रो सरले भन्दै जानुहुन्थ्यो उहाँले र डिएक्सन गर्नुपर्छ खानुपर्छ भनेर उहाँले चाहिँ एकदम प्रोडक्टहरू पनि पठाइदिँदै जाँदाखेरि मैले पनि नखाएको व्यक्ति हो क्या हिजोको दिनमा चाहिँ हैन। हिजोको दिनमा चाहिँ उहाँले धेरै प्रोडक्टहरू पठाइदिनु हुने थियो र मैले यो डिएक्सन केही गर्दैन, के खानु मलाई केही त भएको छैन भन्ने चाहिँ महसुस हुन्थ्यो क्या मलाई। अब भित्रभित्रै चाहिँ समस्या त कति थियो कति थियो नि, हाम्रो समस्या त अब थियो नि त, अब केही न केही समस्या त नभई हुन्छ नै र हामीलाई त थाहा हुँदैन। अब समस्या हामी चाहिँ के अरे बिमारी भएर मात्र, बिमारी भएपछि मात्र हस्पिटल जाने र अब धेरै खर्च गर्ने गर्छौँ नि त। त्यो भएको कारणले हामी ठिकै छौँ, केही भएको छैन, हामी किन खाने जस्तो हुन्थ्यो क्या हाम्रो, मेरो सोच चाहिँ त्यस्तो थियो। र त्यो गर्दै जाँदाखेरि उहाँले पठाइदिनु भएको प्रोडक्ट खाँदै जाँदाखेरि चाहिँ आज म स्वास्थ्य बन्न पाएँ। र विभिन्न समस्याहरू थिए मेरो हिजोको दिनमा, एउटा दाँतको समस्या थियो, दाँतको समस्या पनि बाट पनि मुक्ति पाएको छु हैन। एलर्जीहरू पनि धेरै आउँथ्यो, मेरो शरीरमा पिलाहरू पनि धेरै आउँथे र त्यो पनि मैले त्यो डिएक्सनबाट नै छुटकारा पाएको छु हैन। अहिले चाहिँ मलाई खासै केही पनि हाम्रो डिएक्सनको अर्ग्यानिक खाना खान थालिसकेपछि चाहिँ केही पनि भएको छैन भन्न चाहन्छु। र अहिले एकदम हस्पिटल जानु पर्थ्यो, खासै हस्पिटल पनि हामी गएको छैनौँ र हाम्रो नानीहरूलाई पनि हाम्रो नानीलाई पनि धेरै समस्याहरू चाहिँ आइरहेको थियो र सानामा चाहिँ धेरै बिमारी पनि भइरहेको थिइन् मेरो छोरी। अनि त्यसरी बिमारी हुँदै गर्दाखेरि अहिले चाहिँ मेरो नानी पनि खासै बिमारी हुनुहुन्न र बिमारी यति भइहाल्नु भयो भने पनि कहिलेकाहीँ रुगाखोकी ज्वरो सरो आयो भने पनि म हस्पिटल चाहिँ खासै उहाँलाई पनि लाँदिनँ र उहाँलाई पनि गानोजित पेस्ट घोलेर कफीहरू म दिन्छु र अनि त्यतिकै उहाँलाई पनि त्यसरी नै जाति हुन्छ। र हामीले चाहिँ एउटा डिएक्सन प्लेटफर्ममा आबद्ध भइसकेपछि चाहिँ हामीले एउटा प्राथमिक उपचार पनि गर्न सक्छौँ कि हजुर। हामीले त्यो भएको कारणले हामीलाई चाहिँ कसरी चाहिँ महँगो भयो त होइन हजुर। हाम्रो एउटा करोडौँको चाहिँ शरीर हो कि हामीले एकचोटि हाम्रो डेट स्क्वायर भइसकेपछि हामी जीवित भएर आउँछौँ त, आउन सक्दैनौँ नि त। त्यो भएको कारणले चाहिँ हामीले चाहिँ एउटा कसरी चाहिँ हामीले चाहिँ अब खाने र हामीले कसरी चाहिँ स्वास्थ्य बन्न सक्छौँ त भन्ने चाहिँ हामीले आफूले चाहिँ एकदम निर्णय लिनुपर्छ। कतिपय व्यक्तिहरू मैले अब यसरी भन्दै जाँदाखेरि होइन, हाम्रो छरछिमेकमा पनि हुनुहुन्छ र छरछिमेकमा हुँदाखेरि उहाँहरूले के भन्नुहुन्छ भने अब तिमीहरू त डिएक्सन भन्छौ, डिएक्सन भनेपछि त कहिले बिमारी नहुनु पर्ने होइन, किन बिमारी भएको, आज तिमीलाई किन रुगाखोकी लागेको भन्नुहुन्छ कि उहाँहरूले होइन। हाम्रो पनि मानव शरीर हो, हाम्रो पनि आलो काँचो शरीर हो, हामी पनि त बिमारी हुन्छौँ नि त। हामीले चाहिँ एउटा फुड सप्लिमेन्ट खाँदै जाँदाखेरि हामी बिमारी नै नपर्ने त हुँदैन नि त। त्यो भएको कारणले हामीलाई कहिलेकाहीँ रुगाखोकी लाग्छ र त्यो रुगाखोकी लाग्यो भने पनि हामीलाई एकदम राम्रो हो कि हाम्रो शरीरमा भएको टक्सिनहरू चाहिँ हाम्रो गानोधर्माले निकालेर फ्यालिदिने काम गरेको हो कि भन्न चाहन्छु। र होइन, त्यो भएको कारणले चाहिँ हाम्रो खुट्टा तान्ने व्यक्तिहरू त धेरै आउनुहुन्छ कि, धेरै आउनुहुन्छ, धेरै हुनुहुन्छ खुट्टा तान्ने व्यक्तिहरू। र खुट्टा तान्नेले र कुरा काट्नेले काट्नु भयो भनेर चाहिँ हामीले डिएक्सनै छोडिदिने काम चाहिँ कदापि नगर्नु होला भन्न चाहन्छु। मलाई पनि अब यसरी जुम मिटिङमा बस्दै गर्दाखेरि आफ्नै घर फ्यामिलीबाट पनि अब भनिन्छ नि आफ्नो के भन्नुहुन्छ भने राम राम रातभरि कोसँग बोलेको, अब यसरी मिटिङमा म बोल्दै जाँदाखेरि रातभरि हाम्रो त कोसँग बोल्छिन् बोल्छिन् हाम्रो रमिला त भनेर कुरा गर्नुहुन्छ कि हाम्रो मम्मीहरूले चाहिँ त्यस्तो भनिदिनुहुन्छ। अनि त्यहाँबाट कोसँग बोलेको छ बोलेको छ के भनेको भनेर भन्नुहुन्छ क्या उहाँहरूले। अनि होइन मम्मी म त जुम मिटिङमा बसेको कोहीसँग नि बोलेको छैन भनेर भन्छु। बस्छौ जुम मिटिङमा कोसँग बोल्छौ, त्यो रातभरि पनि जुम मिटिङ हुन्छ, के को जुम मिटिङ, कस्तो जुम मिटिङ भन्नुहुन्छ। उहाँहरूले पनि खाइराख्नु भएको छ क्या, फेरि लगाइराख्नु भएको छ, उहाँहरू पनि पेस्टहरू चलाइराख्नु भएको छ, उहाँलाई पनि कफी दिइराखेको छु क्या मैले। र उहाँले त्यस्तो भनिदिनुहुन्छ कि होइन, उहाँले त्यस्तो भनिदिँदा चाहिँ अनि अलिकति उयो लाग्छ, उहाँहरूले बुझ्नु भएको छैन त्यो भन्नुभएको होला जस्तो लाग्छ। अनि एक दिन चाहिँ मैले अब मिटिङमा यसरी बोल्दै जाँदाखेरि अनि यसरी मिटिङ बस्छौँ यस्तो हुन्छ भनेर देखाएको, लु लु भयो भयो तिमीले त्यो बोल्नको लागि त्यो बहाना गरेको भनेर भनिदिनुहुन्छ क्या उहाँहरूले होइन। उहाँहरूले अब सोच त्यस्तो भयो र उहाँहरूले त्यस्तो भनिदिनु भयो भनेर म मिटिङमै बस्न छोडिदिन्छु नै होइन नि त होइन। कागले कान लगायो भन्दैमा कानै नथामिकन हामी कुद्ने होइन नि त। त्यो भएको कारणले चाहिँ हामीले चाहिँ हामी कस्तो बाटोमा हिँड्दैछौँ र हामीले के गर्दैछौँ, हामीले लागेको बाटो सही छ या गलत छ चाहिँ हामीले आफ्नो निर्णय आफै लिन सक्नुपर्ने रहेछ भन्न चाहन्छु। र होइन, हामीले चाहिँ एउटा यति राम्रो प्लेटफर्म पाएका छौँ नि, मलाई त एकदम खुसी लाग्छ है। उहाँले आज मलेसिया नजानु भएको थियो भने सायद यो डिएक्सन प्लेटफर्म पाउनु पनि हुन्न थियो होला र सुन्न पनि पाइँदैन थियो होला है। मलाई पनि सुरु सुरुमा लाग्थ्यो यो डिएक्सन डिएक्सन भन्नुहुन्थ्यो, मलाई चाहिँ अब यो डिएक्सन भनेको के रहेछ, अब ठुल्ठुलो देशतिर चाहिँ अब डिएक्सन भनेको कुनै जनावरहरूको नाम चाहिँ डिएक्सन हुँदो रहेछ भन्ने जस्तो लाग्थ्यो कि, त्यस्तो फिल लाग्थ्यो मलाई। अनि अब सायद यसरी अब उहाँले भन्नुभयो डिएक्सनमा जानुपर्छ, मिटिङमा बुझ्नुपर्छ, बस्नुपर्छ भन्दै जाँदाखेरि चाहिँ के चाहिँ रहेछ त, हामी पनि जाउँ न त बुझौँ भनेर जाँदै गर्दाखेरि चाहिँ आज हामीले यति राम्रो प्लेटफर्म रहेछ नि त है डिएक्सन भनेको त।
अनि हिजोको दिनमा चाहिँ नबुझेको कारणले चाहिँ म पनि एकदम पछि परेको छु। मैले पनि लङ टाइमबाटै बुझेको भन्न चाहन्छु। र हामीले चाहिँ यसरी एउटा श्रीमान श्रीमतीले गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरू छिटो बुझ्नु होला पनि भन्न चाहन्छु। म चाहिँ एकदम ढिलो बुझेको कारणले गर्दाखेरि होइन, हामीले चाहिँ अब सर्ट सपोर्ट चाहिँ दियौँ भने एकदम अघि बढ्न चाहिँ सजिलो हुने रहेछ भन्ने बुझेको छु। र अहिले चाहिँ मैले एकदम बुझ्ने कोसिस गरिरहेको छु र एकदम साथीभाइहरूलाई पनि भन्ने कोसिस गरिरहेको छु। र यस्तो राम्रो प्रोडक्टहरू छ, खानुपर्छ भनेर मैले भनिरहेको हुन्छु। कतिपय साथीहरूलाई मैले कुरा गरिरहेको हुन्छु र कुरा गर्ने क्रममा कतिपय साथीहरूले खान्छु, राम्रो छ, यस्तो छ भन्नुहुन्छ, कसैले खानुहुन्छ, कसैले लिनुहुन्छ, कसैले त लिएपछि पनि फिर्ता गरिदिनुहुन्छ कि। अस्ति हाम्रो यहाँ सानो बच्चा थियो, भर्खर जन्मिएको नानी थियो। अनि त्यो नानी चाहिँ 22-23 दिनको नानी हुनुहुन्थ्यो। अनि त्यो नानीलाई चाहिँ मैले एकदम राम्रो छ यो चाहिँ हाम्रो बच्चालाई चाहिँ अब नुहाइदिनु राम्रो हुन्छ, यो हाम्रो गानोडर्माबाट बनेको जडीबुटीको राजा हो, यसले हाम्रो नानीहरूलाई चाहिँ एकदम राम्रो गर्छ भनेर भन्दाखेरि उहाँले चाहिँ एकदम बुझेर हुन्छ नि त म लगेर नुहाइदिन्छु भनेर भन्नुभयो। अनि अब वल्लो घर पल्लो घरको मान्छेहरूले चाहिँ के भनिदिनु भयो भने राम्रो भर्खर जन्मेको नानीलाई त कहाँ यो जडीबुटीको दबाई उ गर्नुहुन्छ र, यो दबाई यो साबुन त लाउनु हुँदैन त भनेर भनिदिनु भयो क्या। अनि यो त लाउनु हुँदैन अरे, म त लिनु भनेर फेरि ल्याइदिनु भयो क्या, मलाई फिर्ता ल्याइदिनु भयो। एकचोटि नुहाउनु भएछ। अनि अब छिमेकीमा अब एकअर्कामा अब कुरा गर्ने त्यस्तै त हो नि होइन। हामी पनि पहिले चाहिँ वल्लो घर पल्लो घर गएर एकअर्कामा कुरा गरेर बस्थ्यौँ होइन, फलाना यस्तो ढिस्कानो यस्तो भन्दै कुरा काट्दै अरूको कुरा काट्दै गरेर बस्थ्यौँ कि उहाँहरूले पनि त्यस्तै गर्नुभएछ। यो डिएक्सन भन्छ चाहिँ उनीहरूलाई फाइदा हुने रहेछ र त यो साबुन बेचे कि नि, नभए त फाइदा नभएको भए त यो साबुन तिमीलाई बेच्ने नै थिएन नि भनेर भनिदिनु भएछ क्या उहाँहरूले। अनि त्यसरी भनिदिएपछि चाहिँ उहाँले आएर तपाईँलाई फाइदा हुन्छ अरे यो साबुन बेचेर, मलाई बेचेर म त लिँदिनँ भनेर भन्नुभयो कि। ल ए ठिकै छ, अब तपाईँले अब लगिसक्नु भएको छ, बरु म तपाईँलाई पैसा पनि फिर्ता दिन सक्छु र दिन्छु पनि, यो साबुन चाहिँ अब लगेर यो नानीलाई नुहाइदिनु, अब नानीलाई नुहाउनु हुन्न भने पनि आफै मुख धुनु नि त, मुख धोएर हेर्नु भनेर भने। अनि अब त्यसो भन्दै जाँदाखेरि अब उहाँले लान्न भन्दै हुनुहुन्थ्यो, मलाई पैसा दिनु परेको छैन लानु भनेर भनिदिएँ। अनि लानुभयो। लगिसकेपछि चाहिँ अनि उहाँले पछि पछि भएपछि साह्रै राम्रो लाग्यो मलाई साबुन त मन पर्यो, के अरे उहाँहरूले त्यसो भनिदिनु भयो पल्लो घरको आन्टीले। अनि मैले त होला भनेर मैले बुझेको थिइनँ, त्यही भएर चाहिँ मैले साबुन फिर्काउन भनेर गएको तपाईँसँग भनेर भन्नुभयो क्या उहाँहरूले। कति 20 दिन लगभग चलाइसकेपछि चाहिँ मलाई साह्रै राम्रो लाग्यो भनेर भन्नुभयो। अनि मलाई अफिस लग्नु, म पनि जोइन हुन्छु भन्ने कुरा पनि गर्नुभयो कि उहाँले। अनि अब हिजोको दिनमा अब अरूको कुरा काट्ने त है, अब अरूलाई त अब केही गर्न आँटेको छ भने त डाहा हुन्छ नि त होइन, राम्रो काम गर्न आँटेको छ भने त डाहा हुन्छ, कसरी भड्काउने यसलाई, कसरी बिगार्ने, कसरी उयो गर्ने भनेर चाहिँ उहाँहरूलाई एकदम जलन हुन्छ कि। यहाँ चाहिँ अब यसरी म चाहिँ कहिलेकाहीँ अब हाम्रो बरानतिर इटरीतिर जाँदै गर्दाखेरि कहाँ हिँडेको तिमी भनेर भन्ने कुरा गर्नुहुन्छ, आज हाम्रो डिएक्सनको अफिस हिँडेको भनेर भन्छु। अनि के जागिर गर्छौ र डिएक्सनको अफिस गएको होइन, तलब कति दिन्छ डिएक्सनले, डिएक्सनले खाना दिन्छ, के दिन्छ भनेर भन्नुहुन्छ क्या उहाँहरूले होइन। उहाँहरूले त्यो भन्दै जाँदाखेरि चाहिँ अनि हाम्रो डिएक्सनले जे पनि दिन्छ नि, हाम्रो डिएक्सनबाट त हरेक चिजहरू पाइन्छ। यदि हजुरहरू पनि चाहनुहुन्छ भने जाउँ, बुझौँ, सिकौँ के रहेछ, हजुरहरू आफ्नै उसबाट चाहिँ बुझौँ न त, अफिस गएर अब बुझ्न सक्नुहुन्छ हजुरहरूले भन्दै जाँदाखेरि भो भो हामी गयौँ भने त तिमीलाई फाइदा हुन्छ, हामी त जाँदैनौँ भन्नुहुन्छ क्या उहाँहरूले। उहाँहरूले अब म स्वास्थ्य बन्छु भनेर चाहिँ बुझ्नु भएको छैन, उहाँहरूले नेगेटिभ चाहिँ सोच बनाउनुहुन्छ।
उहाँहरू आइसकेपछि मलाई फाइदा हुन्छ, उहाँहरू आइसकेपछि उहाँहरूले खानुहुन्छ त के मलाई फाइदा हुन्छ त, म स्वास्थ्य बन्न सक्छु त। अब हाम्रो कोपिला बसेल म्यामले चाहिँ प्रोडक्ट खानुहुन्छ, म स्वास्थ्य बन्छु त, बन्न सक्छु त, कदापि सक्दिनँ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको सोच चाहिँ परिवर्तन एक दिन हुन्छ होला भन्ने चाहिँ एउटा आश गरेको पनि छु। र त्यो साबुनले गर्दाखेरि अहिले चाहिँ मलाई जोइन गर्नु पर्यो, म जान्छु भनेर भन्नुभयो। हिजोको दिनमा चाहिँ अर्काको कुरा सुनेर साबुन फिर्काउन ल्याउने, आजको दिनमा चाहिँ फेरि त्यो साबुन चाहिँ राम्रो लाग्यो, यो साबुन चाहिँ मलाई त साह्रै मन पर्यो, फेरि पनि ल्याइदिनु, मलाई पनि लानु भनेर भन्नुभयो कि। हामीले चाहिँ त्यो अरूको कुरा अब डिएक्सन गर्ने व्यक्तिलाई चाहिँ भड्काउने तरिका चाहिँ धेरै हुन्छ क्या, बहानाबाजीमा चाहिँ धेरै जान्छ। हामीले एकदम त बुझ्न नसकेको कारणले पनि होला भन्न चाहन्छु। र हामीले नेगेटिभ कुराहरू चाहिँ एकदम छिटो बुझ्ने र पोजिटिभ कुराहरू चाहिँ हामीले बुझ्न सक्दैनौँ के। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज हामी आफैले आफै नै ठगिराखेका छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले आफूले आफैलाई नै ठग गरिरहेका छौँ नि त। अब हिजोको दिनमा अब यसरी खाउँ भन्दाखेरि नमान्ने, अब कुनै न कुनै समयमा त उहाँहरूलाई धेरै ठुलो समस्या आइपर्यो भने त धेरै पहिला उसले भन्न त भनेको थियो भनेर चाहिँ भन्ने कुरा गरेर चाहिँ कुनै न कुनै समयमा चाहिँ जोइन गर्नुहुने रहेछ भन्ने चाहिँ अवश्य लागेको छ कि मलाई पनि। अब मैबाट हामी नै मार्फतबाट नभए पनि अरू अरू सरबाटहरू पनि जोडिन सक्नु हुने रहेछ कि। पहिले नै मैले थाहा पाउनु त थाहा पाएको थिएँ, मैले यो डिएक्सन त 10 वर्ष अगाडि चिनेको, तर मैले केही फाइदा भएन अनि छोडेको, धेरै महँगो भयो भनेर कतिपय सर मिसले भन्नुहुन्छ। मेरै मामा कतार गएर आउनुभएको, अनि कतार गएर आउनु हुँदाखेरि कतारमा पनि डिएक्सन यस्तै साथीभाइहरूले भन्नुभएको थियो अरे उहाँलाई। अनि अस्ति मलाई भर्खर कल गर्नुभएको थियो, अनि मामा हाम्रो डिएक्सनतिर लाग्नु हजुरलाई राम्रो हुन्छ भनेर भन्दा, भान्जी म त त्यो डिएक्सन त कतार बस्दाखेरि 4-5 वर्ष अगाडि गरेको डिएक्सन हो नि, त्यो डिएक्सन हुन त राम्रो छ, त्यो डिएक्सनको मन्जन त एकदम राम्रो लाग्छ त्यो मन्जन भनेर भन्नुभयो कि। हाम्रो गानोजित पेस्ट चाहिँ एकदम राम्रो लाग्छ अरे उहाँलाई, तर 5 वर्ष अगाडि गर्नुभएको अरे, तर उहाँलाई अब के भयो छोडिदिनु भयो, मलाई राम्रो लागेन छोडिदिएँ, महँगो भयो छोडिदिएँ भन्नुभयो क्या उहाँले चाहिँ। अनि उहाँले बुझ्न नसकेको कारणले चाहिँ त्यो उहाँले छोड्नु भएको होइन नि त, डिएक्सनले चाहिँ छोडेको। अनि मामा तपाईँले चाहिँ छोड्नु भएको होइन, तपाईँलाई चाहिँ डिएक्सनले छोडेको रहेछ भनेर हो भान्जी तिमी त अब के अरे पहिला त बोल्नै जान्दैन थियौ, अहिले त कस्तो बोल्न जान्ने भएछौ, लु अबदेखि मलाई यो डिएक्सनको बारेमा चाहिँ भन्दा नि नभन है भनेर भन्नुभयो क्या। जब डिएक्सनको कुरा गर्यो नि तब आफ्नो आफन्तहरू पनि पर पर तर्किनुहुन्छ कि। जब मैले फोन गर्दाखेरि उहाँले उठाउनुहुन्न, यो त अब फलानी त अब डिएक्सनको कुरा गरेर त्यही झ्याउ गर्ने हो भनेर उठाउनुहुन्न। मेरो साथीभाइहरू कति धेरै हुनुहुन्थ्यो पहिला पहिला मैले डिएक्सन नबुझ्दाखेरि, र मैले डिएक्सन पनि राखेको थिएन, अहिले चाहिँ फेसबुकमा डिएक्सन रमिला राखेको छु। अनि तिमीले किन राखेको त्यो डिएक्सन रमिला भनेको, यो डिएक्सन भनेको किन राखेको, त्यो हटाइहाल त भन्नुहुन्छ। उहाँहरूले भनेर म डिएक्सन हटाउन सक्छु र होइन, मेरो हस्बेन्डले गर्दाखेरि मैले पाएर हजुरहरू सामु यसरी आएर चाहिँ चिन्ने अवसर दिलाइदिनु भएको छ मेरो हस्बेन्डले, र उहाँहरूले मेरो साथीहरूले भनेर चाहिँ म डिएक्सन हटाउन सक्छु। त्यो भएको कारणले चाहिँ डिएक्सन भनेदेखि चाहिँ परैबाट तर्किनुहुन्छ कि। कतिपयले कल गर्नुहुन्छ, अनि कल गरेपछि अब म अब फेरि हामी त पहिले पहिले त अब वल्लो घर पल्लो घर जाने, कुरा काट्ने, बस्ने, अब फलानाको अब काम नभएपछि त के गर्नु है, कुरा काटो बसो, त्यसैमा समय लस हुन्थ्यो भने अहिले चाहिँ एकछिन भए पनि मिटिङमा जाउँ न त, एउटा कुरा भए पनि बुझिन्छ, सिकिन्छ भन्ने जस्तो चाहिँ लाग्छ। र अनि म मिटिङतिर पनि धेरै जसो मिटिङतिर पनि आइरहेकै हुन्छु र बसिरहेकै हुन्छु। र त्यो भएको कारणले गर्दा चाहिँ आज हामी आफै पछाडि परेको कारण चाहिँ त्यो कतिपय साथीभाइहरूले फोन गर्नुहुन्छ, फोन गर्दै जाँदाखेरि हाम्रो डिएक्सनमा राम्रो छ, डिएक्सन सिस्टम आउनु होला भन्दाखेरि ए ल ल हुन्छ म बिजी छु, म भरे भोलि कल गर्छु है भनिदिनुहुन्छ नि, त्यत्तिकै बाई बाई गर्नुहुन्छ कि। कतिपय साथीहरूले चाहिँ त्यत्तिकै गर्नुहुन्छ।
अनि एकदम मिल्ने साथी हुनुहुन्थ्यो उहाँ चाहिँ। स्कुल पढ्दादेखिको उहाँलाई चाहिँ एकदम धेरै समस्या रहेछ। धेरै समस्या हुँदाखेरि हाम्रै घरमा आउनुभएको, यहीँ बस्नु हुँदो रहेछ, नजिकै बस्नु हुँदो रहेछ। अनि अस्ति भेट पनि भएको थियो र यहीँ आएर बसेर जानुभयो। अनि मैले उहाँलाई चाहिँ एकदम राम्रो तरिकाले प्रोडक्टहरू देखाएर, ए यस्तो समस्याहरूको लागि चाहिँ राम्रो हुन्छ, खानुपर्छ भनेर भन्दाखेरि उहाँले त्यत्रो 60-70 हजार खर्च गरेर त मलाई निको भएको छैन, अब अल्सर हो भएर क्यान्सर हुन आँटेको छ भनेर भन्नुभयो क्या। अनि त्यत्रो 60-70 हजार लाएर त खर्च गर्दा त मलाई हस्पिटलको दबाईले काम गरेको छैन, अब यो के अरे आरजिएल भन्नेले काम गर्ला त भनेर भन्नुभयो क्या उहाँले। अनि त्यहाँबाट एकचोटि खाएर त हेर्नु, भए हुन्छ नभए हुँदैन, तपाईँले त्यत्रो खर्च गरेर त अब 60-70 हजार त गइसकेछ भने एकचोटि तपाईँले यो खान सक्नुहुन्छ र खाएपछि तपाईँलाई अब खाँदै गइसकेपछि अलिअलि अब महसुस के कस्तो हुन्छ अनि तपाईँलाई राम्रो हुन्छ भन्दाखेरि लु भयो अबदेखि कुरा नगर्नु है भनेर उहाँ पनि तर्केर जानुभयो क्या। उहाँ पनि त्यत्तिकै बाई बाई गर्नुभयो र मलाई त डिएक्सन भन्नको लागि पो बोलाएको रहेछ भने जस्तो कुरा गर्नुभयो क्या। यही डिएक्सन भन्नको लागि मलाई बोलाएको अरे क्या, उहाँले चाहिँ त्यस्तो भन्नुभयो। तिम्रो कुरा काट्न सकिनँ, मलाई एउटा मन्जन चाहिँ देऊ न त, बाहिरबाट नि म ल्याएर उ गर्छु, म लान्छु भनेर एउटा गानोमा पेस्ट चाहिँ लिएर जानुभयो क्या उहाँले पनि। अनि त्यहाँबाट अनि मैले फोन गरेर सोधेँ 20-22 दिन भइसकेपछि, अनि कस्तो लाग्यो त तिमीले खाँदै लाउँदैछौ त्यो मन्जनहरू कस्तो भयो भन्दाखेरि साह्रै राम्रो लाग्यो मलाई त अर्को पनि चाहियो। अनि त्यसो भए अब के अरे ऊ गर्नु, जोडिनु, आफ्नो आइडी बनाइदिन्छु भनेर भन्दाखेरि होइन आइडी त बन्दिनँ, म मेम्बर त बन्दिनँ, अब के अरे तिम्रै नामबाट चाहिँ दिनु भनेर भन्नुभयो क्या उहाँले। होइन, हामीले चाहिँ एउटा मेम्बर बनिनु भन्दाखेरि चाहिँ उहाँहरू पनि मेम्बर बनिन चाहिँ एकदम गाह्रो मान्नु हुँदो रहेछ क्या। कतिपय खाना चाहिँ बरु तयार हुनुहुन्छ, मेम्बर बनिनु भन्दाखेरि चाहिँ उहाँहरूले सोच्नु हुँदो रहेछ कि उहाँहरूलाई फाइदा हुँदो रहेछ, त्यो भएको कारणले म बन्दिनँ भनेर चाहिँ उहाँहरूले भन्नु हुँदो रहेछ कि। मैले बुझ्दै जाँदाखेरि उहाँहरूलाई अब फाइदा हुँदो रहेछ, मैले अब मेम्बर बन्यो भने त उसलाई धेरै फाइदा हुँदो रहेछ, त्यो भएको कारणले चाहिँ म मेम्बर चाहिँ बन्दिनँ, तर म चाहिँ सामान चाहिँ खान्छु भन्ने सोच चाहिँ उहाँहरूले गरिदिनु हुँदो रहेछ क्या। अनि त्यो भएको कारणले चाहिँ उहाँहरूले मेम्बर बनिनु भन्दाखेरि चाहिँ डराउनुहुन्छ कि परै तर्सिनुहुन्छ। अनि हामीले चाहिँ अब के भन्न चाहन्छु भने अब हामीले एउटा गानोजी स्याम्पू र गानोजी साबुन होइन नुहाउँदै जाँदा हामीले खाँदै जाँदाखेरि चाहिँ यति राम्रो सिस्टम पनि पाउँछौँ क्या, पाएका छौँ होइन। हामीले फ्रीमा खाने सिस्टम पनि पाएका छौँ नि त। अब त्यो त उहाँहरूले बुझ्नु भएको छैन, यो कस्तो कम्पनी हो भनेर त उहाँहरूले बुझ्नु भएको छैन। नबुझेको कारणले नि उहाँहरूले त्यस्तो गर्नुभएको होला। र अब डिएक्सन भन्ने बित्तिकै कसैलाई चाहिँ अब फोन गर्दाखेरि तर्सिने अनि ब्लक लिस्टमा कतिले त डिएक्सन भन्छन् भनेर होला, मलाई त कतिले ब्लक गर्नुभएको छ, एकदम मिल्ने साथीले पनि ब्लक हान्नुभएको छ, डिएक्सनको कुरा गरी भनेर एकदम ब्लक हान्नुभएको छ। अनि त्यहाँबाट मैले भने अनि त्यो फलाना साथीले त मलाई ब्लक हान्नुभएको छ किन अरे दाइ भनेर मेरो दाइलाई सोद्धाखेरि ए तिमीले डिएक्सन भन्छौ अरे, अनि त्यो डिएक्सन भनेपछि त उहाँहरूलाई मन पर्दैन अरे, त्यो भएको कारणले ब्लक हानेको अरे भन्नुहुन्थ्यो कि हिजो मेरो दाइले। अनि मैले पनि आफ्नै दाइले एउटै कोखमा होइन रहेर जन्म लिएको दाजुभाइले त बुझ्न सक्नु भएको छैन भने अन्य साथीभाइहरूले त के बुझ्नुहुन्छ र जस्तो लाग्छ। मेरो दाइलाई पनि मैले हरेकचोटि भन्दै गएँ भन्दै गएँ, यस्तो राम्रो प्रोडक्टहरू छ खानु भन्दै जाँदाखेरि उहाँले पनि कहिले बुझ्न चाहनु भएन। अनि हिजो आज चाहिँ मैले उहाँलाई पनि जोइन गराएको छु र जोइन गराएर उहाँलाई पनि एउटा कफी खुवाएको छु मेरो दाइलाई पनि। र कफी खाँदै जाँदाखेरि दाइले के भन्नुहुन्छ भने मलाई त साँच्चै राम्रो लाग्यो, पहिलेदेखि नै भयो तिमीले त भन्थ्यौ मलाई विश्वासै थिएन भन्नुहुन्थ्यो क्या। उहाँलाई पनि एकदम ग्यास्ट्रिकको समस्या थियो क्या, बच्चैदेखि 10 वर्षको उमेरदेखि मेरो दाइलाई चाहिँ ग्यास्ट्रिक भएर फत्रक फत्रक पर्ने, एकैछिनमा फत्रक फत्रक पर्नुहुन्थ्यो। र हामी सँगसँगै हामी दाजु बहिनी चाहिँ एक वर्ष जेठा कान्छा थियौँ र उहाँ र म सँगसँगै एउटै कक्षामा पढ्थ्यौँ कि। पढ्दाखेरि अनि उहाँ चाहिँ एकदम फत्रा फत्रा पढ्नुहुन्थ्यो, घरै आउन नसक्ने होइन ग्यास्ट्रिकको समस्याले। अनि हजुरलाई त पहिलादेखि नै ग्यास्ट्रिक थियो, अहिले ग्यास्ट्रिक छ कि छैन भनेर सोद्धाखेरि ए ग्यास्ट्रिक स्यास्ट्रिक निको भयो भन्नुहुन्छ क्या उहाँले पनि। अब यो डिएक्सनमा भिराउँछ भनेर दाइले पनि पुरै तर्सिनु भएको छ के। अनि उहाँले ए मेरो ग्यास्ट्रिक त जमानामा निको भइसक्यो भन्नुहुन्थ्यो कि। अनि त्यहाँबाट अनि कहिलेकाहीँ चाहिँ अनि फोन गऱ्यो भने तपाईँलाई सन्चै छ भन्दाखेरि पेट दुखेर मर्न आँटेँ भन्नुहुन्थ्यो। अनि तपाईँलाई ग्यास्ट्रिक त निकै भएको रहेछ, त्यो ग्यास्ट्रिकले गर्दा त पेट दुखेको होला भन्दाखेरि होइन होइन बुनु निको भइसक्यो, मैले हस्पिटलको दबाई ल्याएर खाइसकेँ, च्वाट्टै भइसक्यो भन्नुहुन्छ क्या उहाँले चाहिँ। अनि त्यसो भन्दै जाँदाखेरि जबरजस्ती उहाँलाई चाहिँ मैले भिडाउँदै जाँदाखेरि अहिले चाहिँ युज गर्दै हुनुहुन्छ, उहाँले पनि खाँदै हुनुहुन्छ। एउटा गानुजित पेस्ट कफी चाहिँ उहाँलाई पनि दिएको छु अस्ति भर्खरै। र उहाँलाई भाउजूको नामबाट चाहिँ भाउजूलाई जोइन गराएको छु र भाउजूको नामबाट चाहिँ उहाँलाई एउटा कफीहरू किनेर लग्नु भएको छ र खानुभएको छ। अहिले चाहिँ साँच्चै नै पहिलेदेखि नै मैले तिमीले भन्दाखेरि बुझेको थिएँ भने त मलाई एकदम ठिक भइसक्ने रहेछ, अहिले त मलाई कस्तो राम्रो भए जस्तो भएको छ भनेर भन्नुहुन्छ क्या मेरो दादाले। भने हाम्रो आफ्नै दाजुभाइले त बुझ्न सक्नुहुन्न रहेछ भने अरूले त के विश्वास गर्नुहुन्छ र जस्तो चाहिँ मलाई पनि लाग्छ होइन। एउटै आमाको कोखबाट उयो गरेको होइन, आफ्नै दाजुभाइले त उसलाई फाइदा हुन्छ कि भनेर बुझ्नु भएछ भने अरू अरू अन्य फाल्टो मान्छेहरूले त झन् नकारात्मक सोच त बनाइदिइहाल्नुहुन्छ पक्कै पनि। त्यो भएको कारणले चाहिँ हामीले चाहिँ एकदम यो कस्तो खालको कम्पनी हो के हो भनेर चाहिँ अनि कतिपय सरहरूले चाहिँ कतिपय दाजुभाइहरूले चाहिँ के भन्नुहुन्छ भने हिजो भर्खरै मेरो फेसबुकमा आउनुभएको थियो, म्यासेन्जरमा कल गर्नुभएको थियो र उहाँहरूलाई मैले चिनेको पनि छैन र हाम्रो साथी पनि रहेनछौँ र साथी नहुँदै जाँदाखेरि कल गर्नुभयो अनि नमस्ते डिएक्सन गुड मर्निङ भन्नुभयो। अनि त्यहाँबाट नमस्कार सर गुड मर्निङ डिएक्सन भनेर भने। अनि यो गुड मर्निङ भनेको चाहिँ किन गुड मर्निङ भन्नुभएको, यति बेला नि गुड मर्निङ हुन्छ र भन्नुभयो क्या उहाँले होइन। यति बेला नि गुड मर्निङ हुन्छ, हजुर त कति जान्ने हुनुहुँदो रहेछ भनेर मलाई नै खसालेर बोल्नुभयो क्या उहाँले चाहिँ अब गुड मर्निङ भन्दाखेरि। अनि त्यहाँबाट हाम्रो डिएक्सनमा चाहिँ जति बेला पनि बिहानी हुन्छ, जति बेला पनि गुड मर्निङ हुन्छ, जति बेला पनि हामी खुसी हुन सक्छौँ भनेर भन्दाखेरि भो यो डिएक्सनको कुरा नगर्नु, बरु हाम्रो ग्रेस बिजनेस छ योपट्टि आउनु न तपाईँ भनेर भन्नुभयो क्या मलाई। अनि के अरे त्यसो भन्दै जाँदाखेरि अब हजुरको लागि हजुरको राम्रो होला, तर अब के अरे कसैले कसैलाई विरोध गर्न त मिल्दैन र हजुरको छोडेर चाहिँ हाम्रोतिर आउनु न त भन्न म पनि सक्दिनँ र हजुर आफ्नै गर्नु, म आफ्नै रिएक्सन गर्छु। यदि गर्नु के अरे यदि मलाई चाहिँ हजुरको सिस्टममा राख्न सक्नुहुन्छ भने एकैचोटि चाहिँ ठुलो पोस्टमा दिन सक्नुहुन्छ भनेर भने मैले। अनि त्यसो भन्दाखेरि त्यो त कहाँ हुन्छ र, अब खाँदै गर्नुपर्छ उहाँले चाहिँ भन्नुभयो। उहाँले चाहिँ भन्दै जाँदाखेरि हाम्रो 5000 पर्छ, महिनामा 5000 पर्छ, खै के के भन्नुहुन्थ्यो त्यो पनि मैले बिर्सिएँ। कफीहरू के अरे चियारङ अनि यस्तो के के मञ्जनहरू पाउँछ, स्याम्पूहरू पाउँछ भन्नुहुन्थ्यो। अनि अब कस्तो खालको स्याम्पू हो, अब हजुरको कस्तो खालको स्याम्पू छ, हाम्रो चाहिँ यस्तो स्याम्पू छ हेर्नु भनेर फेरि मैले चाहिँ हाम्रो डिएक्सनको प्रोडक्टहरू धमाधम उहाँलाई चाहिँ देखाएँ। अनि उहाँले चाहिँ मेरो कुरा सुन्दै नसुन्ने सुन्दै नसुन्ने गर्नुभयो। अनि सुन्दै नसुनेर एक्कासी उहाँको कुरा मात्रै सुन्नुपर्ने र मैले उहाँको कुरा मात्रै बुझ्नुपर्ने अरे। अनि मैले एकछिनसम्म चाहिँ 5-10 मिनटसम्म चाहिँ उहाँलाई बोलेँ। अनि त्यसपछि चाहिँ मैले फेरि उहाँलाई नै आफै के अरे मैले नै ब्लक हानिदिएँ कि। उहाँले चाहिँ एकदम डिस्टर्ब गर्नुभयो। अब डिस्टर्ब गर्ने मान्छेलाई चाहिँ किन राख्नु, हाम्रोमा आउनु, नागरिकता पठाउनु, म तपाईँलाई जोइन गर्छु भनेर बारम्बार भन्नुभयो क्या। 10-15 दिनसम्म भन्नुभयो। 10-15 दिनसम्म चाहिँ मैले चाहिँ के भने भने ए हुन्छ हुन्छ सर म आउँछु भनेर उहाँलाई भने। अनि त्यसो भन्दै जाँदाखेरि चाहिँ अनि हिजो पनि अब खोइ त तपाईँले नागरिकता पठाउनु भएन त भनेर भन्नुभयो क्या। हाम्रो त अब 5 वर्षमा त हामीलाई त 5-6 महिनामा त हामीलाई 50,000 पैसा दिन्छ बोनस दिन्छ, तपाईँको डिएक्सनमा त खोइ बोनस दिएको भनेर भन्नुभयो कि। अनि तपाईँ डिएक्सनमै लाग्नु भएको छैन त तपाईँलाई कसरी बोनस दिन्छ त? एकचोटि डिएक्सन प्लेटफर्म आएर हेर्नु न, अनि तपाईँलाई के के दिँदो रहेछ हजुर आफै थाहा पाउनुहुन्छ। भो भो मैले पनि छोडेको यो त महँगो, लास्टै महँगो हो, त्यो भएको कारणले म त आउँदिनँ भनेर भन्नुभयो क्या। अनि खोइ के अरे डायमन्ड सरहरूलाई, खोइ को को सरहरूलाई चिन्नुहुन्छ, यो सर पनि हाम्रोमा आउनुभएको छ, डायमन्ड भएर छोडेर आउनुभएको छ भनेर भन्नुहुन्थ्यो। होला, हुनुहुन्थ्यो होला, उहाँको ठाउँमा हुनुहुन्थ्यो, तर अब हामी चाहिँ छोड्न सक्दैनौँ भनेर भने। अनि त्यहाँबाट उहाँले चाहिँ उहाँकै कुरा मात्रै ठुलो, उहाँकै कम्पनी मात्रै राम्रो भन्ने सोच बनाउनु भयो कि। अब होला, हुन त उहाँको कम्पनी पनि राम्रो होला होइन, हाम्रो डिएक्सन प्लेटफर्म र उहाँको प्लेटफर्ममा चाहिँ एकदमै फरक छ कि। हाम्रो चाहिँ अब 31 वर्षको रनिङमा कुदिसकेको छ र यति राम्रो छ। साथमा हामीले चाहिँ यसरी खाइरहेको कुरा चाहिँ ढुक्क भएर चाहिँ अगाडि आएर बोल्न सकेका छौँ होइन। त्यो भएको कारणले चाहिँ मलाई एकदम खुसी लाग्छ, खुसीको कुरा हो। हिजोको दिनमा हामीले अन्य बजारबाट सामानहरू किनेर ल्याएर खाएका थियौँ नि त होइन, र आजको दिनमा र हिजोको दिनमा चाहिँ के फरक पायौँ त हामीले होइन। त्यो भएको कारणले चाहिँ आज हामीले चाहिँ आजको दिनमा चाहिँ हामीले धेरै फरक पाएका छौँ नि त। हिजोको दिनमा पनि हामीले त हरेक चिजहरू त खाएकै हौँ बजारबाट ल्याएर। हामीले अब साबुन पनि त हामीले जन्मेदेखि नै नुहाउँदै आएका हौँ, लुगा धुँदै आएका हौँ होइन। त्यो भएको कारणले चाहिँ आज हामीले चाहिँ मार्केट चेन्ज गर्दै जाँदा चाहिँ हामी स्वास्थ्य बन्न पाएका छौँ, हेल्दी बन्न पाएका छौँ। त्यही नै ठुलो कुरा हो कि हजुर। हामीलाई हाम्रो चाहिँ हामी चाहिँ एकदम भाग्यमानीको लिस्टमा चाहिँ हजुर हामी पर्छौँ, पक्कै पनि परेका छौँ। भाग्यमानी व्यक्तिले मात्रै पाएका छौँ होइन। त्यो भएको कारणले चाहिँ कतिपयले चाहिँ भन्नुहुन्छ, फेरि कतिपयले चाहिँ के भन्नुहुन्छ भने अब यसरी खाउँ भन्दाखेरि त उहाँहरूले त राम राम, उहाँहरूलाई त एउटा पर्वतै फुटाए जस्तो कुरा गर्नुहुन्छ क्या। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने राम राम राम, अचेल भए त खालि डिएक्सन बनेको छ, खालि डिएक्सन, काम छैन अरू, एकछिन बसेर काम गरे हुँदैन। यो डिएक्सन भनेको कति डिएक्सन भनेको उहाँ मलेसियाबाट पनि बुढो पनि डिएक्सन भन्ने, अहिले त बुढी पनि डिएक्सन भन्ने, अनि तिमीहरूले त खेती नै पाए जस्तो छौ त हौ डिएक्सन भनेको त भन्ने कुरा गर्नुहुन्छ के। छिमेकीले नै भन्नुहुन्छ, छिमेकीले भन्दा आफ्नै घरको फ्यामिली नै भन्नुहुन्छ, आफ्नै आमा बुवाहरूले पनि भन्नुहुन्छ के। अब अहिले पनि अब कति सुनिसक्नु भयो होला पनि भन्न चाहन्छु होइन। त्यो भएको कारणले चाहिँ हामीले चाहिँ एकदम बुझेर चिनेर के अरे किनेर भन्दा पनि चिनेर खान जरुरी ठान्दछु। र म यति भन्दै म छुटिन पनि चाहन्छु र आजको कार्यक्रम सञ्चालिका कोपिला बसेल म्यामलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यतिन्जेलसम्म चाहिँ सुनेर साथ दिनुभयो हजुरहरू सबैलाई चाहिँ एकै मोस्टामा फेरि पनि दर्शन नमस्ते गुड मर्निङ डिएक्सन टक्राउन चाहन्छु। र मैले बोल्दै गर्दाखेरि केही कमी कमजोरी भएछ भने पनि सुधारेर सुनिदिनु भएको छ। हजुरहरूलाई विशेष धन्यवाद, हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र कुनै समयमा फेरि पनि यसरी मलाई इन्भाइट गर्नुभयो भने मैले जानेको र मैले बुझेको कुराहरू म भन्नेछु र म पनि आउनेछु भन्न चाहन्छु। र म यति भन्दै छुटिन चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन,